Hi guys, welcome back to Ashik Info YouTube channel. साथीहरू, आज म तपाईँहरूलाई मेडिकल फिल्डको एउटा धेरै नै प्रायोरिटी गेन गरेको कोर्सको बारेमा बताउन गइरहेको छु। तपाईँले पनि B Pharma or Bachelor of Pharmacy कोर्सको बारेमा सुन्नुभएको होला र आज हामी बी फार्मेसी के हो, पढ्न कति समय लाग्छ, कहाँबाट गर्न सकिन्छ, कति एलिजिबिलिटी हुनुपर्छ र यसका करियर अप्सनका बारेमा कुरा गर्छौँ। साथीहरू, भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, फार्मेसी एउटा केमिकल साइन्स र मेडिकल साइन्सलाई कम्बाइन गरेर डिजाइन गरेको कोर्स हो र आजभोलि मेडिकल फिल्डतिर जाने विद्यार्थीहरूको लागि बी फार्मेसी कोर्स एकदमै पपुलर भइरहेको देखिन्छ। बी फार्मेसी कोर्स 5 वर्षको हुन्छ। 4 वर्ष थ्योरी र प्र्याक्टिकल र 1 वर्ष इन्टर्नसिप हुन्छ। यो एउटा हेल्थ साइन्ससँग सम्बन्धित कोर्स हो र फर्स्ट इयरमा 7वटा, सेकेन्ड इयरमा 6वटा, थर्ड इयरमा 7वटा र फोर्थ इयरमा 4वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। साथीहरू, नेपालमा बी फार्मेसी अफर गर्ने कलेजहरू थुप्रै छन्, तर केही कलेजहरूका नाम यस्ता छन्: Institute of Medicine Maharajganj KTM, Sunsari Technical College Dharan, Universal College of Medical Science Bhairahawa, Chitwan School of Medical Science Chitwan, Manmohan Memorial College of Health Science Nakhu KTM। त्यसपछि साथीहरू, यदि तपाईँहरू प्लस टूमा साइन्स लिएर पढ्नु भएको छ र तपाईँको बोर्ड इक्जाममा कम्तीमा 50% मार्क्स आएको छ भने तपाईँ बी फार्मेसीको लागि इलिजिबल हुनुहुन्छ र तपाईँलाई इन्ट्रान्स पनि दिनुपर्छ र इन्ट्रान्समा फिजिक्स, केमिस्ट्री, बोटानी र जुलोजीबाट प्रश्नहरू सोधिन्छन्। र त्यसपछि साथीहरू, बी फार्मेसी पढ्न कति खर्च लाग्छ त? साथीहरू, यदि तपाईँहरू बिओएम, आइओएम वा इन्स्टिच्युट अफ मेडिसिनमा पढ्नुहुन्छ भने 2,30,000 फर सब्सिडाइज स्टुडेन्ट र 6 लाख फर फुल पेइङ स्टुडेन्ट। र यो फी स्ट्रक्चर प्राइभेट कलेजहरूमा फरक र महँगो पनि हुनसक्छ र तपाईँले कुनै पनि कलेजको फी स्ट्रक्चर जान्नको लागि त्यसको अफिसियल वेबसाइटमा गएर चेक पनि गर्न सक्नुहुन्छ। अब अन्तमा यसका करियर प्रस्पेक्ट र स्कोपका बारेमा कुरा गर्छौँ। साथीहरू, हामी आफ्नो जीवनको बारेमा मेडिसिन बिना कल्पना पनि गर्न सक्दैनौँ, किनकि यो हाम्रो भोलिटाइल बडी धेरै प्रकारको रोग लाग्न सक्छ र हामीले निको पार्नलाई धेरै औषधि लिनुपर्छ। हामी यहीँबाट थाहा पाउन सक्छौँ कि फार्मेसी कोर्स कति इम्पोर्टेन्ट छ भनेर। र तपाईँले फार्मेसी फिल्डमा production manager, marketing manager and quality control म्यानेजरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। र तपाईँले एकाडेमिया, रिसर्च इन्स्टिच्युट, एनजिओ, आइएनजिओमा पनि हेल्थ केयर र फार्मेसी फिल्डमा काम गर्न पाउनुहुन्छ। साथीहरू, मलाई विश्वास छ कि मैले तपाईँहरूलाई बी फार्मेसीको बारेमा सबै इन्फर्मेसन दिन सकेँ होला। यदि तपाईँहरूलाई बी फार्मेसीको बारेमा कुनै पनि कमेन्ट छ भने, केही कुरा सोध्नु छ भने मलाई कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। Take care, bye.